हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानलको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा म दुईवटा चाहिँ अनलाइन साइटहरूमा एउटा एउटा न्युज चाहिँ ओपन गरेर राखेको छु र भिडियोको टपिक तपाईहरुले भिडियोको पोस्टर फ्रेम र भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र एकजना सरले चाहिँ मलाई सोधिरहनु भएको छ, यो फेसबुकमा चाहिँ पहिले चाहिँ हामीले जुन स्ट्याटसहरू सिधै हामीले क्रिएट गरेको पेजमा कुनै न्युजहरू कुनै लिङ्कहरू सिधै सेयर गर्न मिल्थ्यो भने अब अहिले चाहिँ मिलिरहेको छैन। इक्जाम्पलको लागि एउटा न्युज छ हैन, यहाँबाट यसरी कपी गरेर लिङ्क क्लिक गर्यो भने छुट्टै कुरा हो, तर यहाँबाट चाहिँ तपाईँले चाहिँ जुन सेयर लिङ्क दिया हुन्छ त्यो न्युज साइटसँग यहाँनिर ल म फेसबुकमा क्लिक गरिदिन्छु र यो सेयर भइरहेको छैन। यहाँ भएपछि मेरो आइडी देखाइरहेछ र अनि यहाँ तल पनि कुनै अप्सनहरू छैन हैन, यहाँ चाहिँ यस्तो छ अनि त्यहाँ सिधै सेयर भन्ने छ र यहाँनिर यो न्युज फिड भन्ने छ जुन पहिलेदेखि भएको, यहाँनिर चाहिँ छान्न मिल्छ कि अहिले चाहिँ फिडमा मात्र छ, यहाँनिर ग्रुप टाइमलाइन भन्ने यताउता आउँछ। तर अलरेडी कसैले फेसबुकमा सेयर गरेको चिजहरू चाहिँ सेयर गरिरहेछ र यहाँ चाहिँ यो फिड चाहिँ ब्लक गरिरहेछ। जस्तै मैले यहाँनिर लैजाने बेला यो रेस्ट्रिक्सनको आइकन देखाइरहेछ। अब यो एउटा अडियन्स कन्ट्रोल त हामीले गर्न सक्छौँ। यहाँबाट सिधै यसरी सेयर गर्ने बित्तिकै त्यो न्युज चाहिँ मेरो प्रोफाइलको टाइमलाइनमा सेयर भइरहेछ हैन, यो चाहिँ मेरो प्रोफाइलको टाइमलाइनमा सेयर भयो। एकपटक योलाई चाहिँ हटाइदिउँ, मैले चाहिँ यो हटाइदिएँ, मुभ टु ट्र्यास। अब यो चाहिँ यो आइकन पनि क्लिक क्लोज गरिदिएँ, यस्तो भइरहेछ। अब यसको एउटा समस्या समाधान चाहिँ के छ भनेपछि यदि ल्यापटपबाट हो भने मोबाइलबाट यो अप्सन छैन, ल्यापटपमा चाहिँ यो जुन डेस्कटप भर्जन छ यो पनि ब्राउजरबाट म अहिले क्रोमबाट खोलिरहेको छु। यो ब्राउजर भर्जनमा चाहिँ के छ भनेपछि एउटा यसको सोल्युसन छ। अब जुनसुकै साइटबाट भए पनि तपाईँलाई सेयर गर्न चाहेको न्युजको लिङ्क कपी गर्नु होला। अब मोबाइलबाट हो भने यहाँनिर सेयर भन्ने आइकन हुन्छ कहीँ, त्यो सेयरमा क्लिक गरेर लिङ्क कपी भन्ने अप्सन हुन्छ। अब डेस्कटपबाट हो भने कम्प्युटरबाट भने यसरी कपी गर्नुहोस्, यहाँतिर एड्रेस बार छ, यसरी दिया हुन्छ गोर्खापत्रको, यो फर एजुकेसनल पर्पजको लागि मात्र। अब यदि चाहिँ यो चाहिँ एउटा उसको छ, नयाँ पत्रिकाकै छ, नेप्से 17 अङ्कले घट्यो भन्ने छ, अब यहाँबाट पनि यसरी चाहिँ लिङ्क चाहिँ कपी गर्न सक्नुहुन्छ। कपी गरेर फेसबुकमा जुन अहिले चाहिँ तपाईँ एडमिन हुनुहुन्छ र अरू पेजहरू पनि छ, मेरो पनि यहाँ दुई तिनवटा पेजहरूभन्दा पनि धेरै छ। यहाँनिर सुरुमा चाहिँ तपाईँको के गर्नुहोला भनेपछि उता हामीले कपी गरिसक्यो यो लिङ्क राइट क्लिक गरेर कपी गरेर फेसबुकमा ल्याएर या स्ट्याटसमा गएर यो लिङ्क पेस्ट गरिदिने हो। पेस्ट गरिसकेपछि त्यो लिङ्क एकपटक रेडी हुन्छ। रेडी भइसकेपछि यो चाहिँ हामी चाहिँ यो ब्राउजर एडिसनमा यहाँनिर नेक्स्ट बटन छ, यसमा क्लिक गर्नुहोला, नेक्स्ट। अनि नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर अहिले चाहिँ सिधै अलिकति तल आएर पोस्ट गर्नुभयो भने तपाईँको स्ट्याटसमा मात्र टाइमलाइनमा मात्र पोस्ट हुन्छ। यो चाहिँ मेरो प्रोफाइल हो, प्रोफेसनल मोडमा छ र यो मैले क्रिएट गरेको पेजहरू छ। अब यो पेजहरूमा सबै एकैपटक सेयर गर्ने हो भने यहाँनिर चाहिँ क्लिक क्लिक गर्नुपर्ने हुन्छ। अब सुरुमा म चाहिँ एक स्टेप ब्याक जान्छु। तपाईँहरूको चाहिँ यो के गर्नु पर्यो भनेपछि यहाँनिर के लेख्नु पर्यो भनेपछि यो लेख्नु होला। सपोज यसको लागि चाहिँ यो चाहिँ उदाहरणको लागि भनेर म लेखिदिन्छु, यो उदाहरणको लागि उदाहरण पोस्ट भनेर यसरी राखिदिएँ। यो गरिसकेपछि उदाहरण पोस्ट गरिसकेपछि यहाँनिर तल आएर नेक्स्टमा आउनुला। नेक्स्टमा आइसकेपछि तपाईँको चाहिँ पेजहरू यहाँ देखाउँछ। मेरो सबै पेजहरू योमा चाहिँ एडमिन म छु, म चलाइरहेको हुन्छु। अब यसमा कुनमा सेयर गर्ने हो, अहिले चाहिँ म सपोज वान पिक्स नेपालमा चाहिँ सेयर गर्छु। अब यस्तो गर्ने, अब सपोज यही समाचार दुई तिनवटा अथवा यही लिङ्क दुई तिन ठाउँ पोस्ट गर्नु छ भने म जहिले यही गरिरहेको हुन्छु, यो गर्ने, अथवा यसमा पनि दुईटामा एकैपटक सेयर गर्ने भने दुईटा र मेरो पर्सनल टाइमलाइनमा तिन ठाउँ चाहिँ सेयर हुन्छ। अब तपाईँको चाहिँ मानिलिउँ पर्सनल टाइमलाइनमा सेयर नगरेर तपाईँले म्यानेज गरेको पेजमा मात्र सेयर गर्ने भने यहाँको चाहिँ यो चेक हटाइदिने र मैले यहाँको पनि हटाइदिएँ र यो चाहिँ ओन्ली चाहिँ वान पिक्स नेपालमा मात्र पब्लिस हुन्छ है। त्यसपछि यहाँनिर यसो पोस्ट गरिदिन्छु। यो पोस्ट गरिसकेपछि नेट अलिकति स्लो चलिरहेछ। यहाँ चाहिँ अब मेरो टाइमलाइनमा छैन। अब मेरो पर्सनल टाइमलाइनमा आएर हेऱ्यो भने यहाँ चाहिँ छैन हैन, यहाँ छैन, यो पिन गरे पोस्ट हो। अलि तल हेर्नुभयो भने छैन, यो हिजो एउटा सेयर गरेको। अब गएर फेरि त्यो वान पिक्स नेपाल भन्ने पेजमा गएर हेऱ्यो भने त्यसमा मात्र पोस्ट भइरहेछ। हामीले चाहिँ यहाँनिर हेर्न सक्छौँ, अघि मैले उदाहरण पोस्ट भनेर राखेँ, जस नाउँ भनेर यो सेयर गरेँ। यसरी तपाईँहरूले चाहिँ आफू एडमिन भएको पेजहरूमा यसरी ल्यापटपबाट हो भने सजिलै पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ मोबाइलबाट हुनुहुन्छ भने मेटा एपबाट गर्न सक्नुहुन्छ। बिजनेस सुइट भन्ने छ मेटाको, यहाँबाट पनि तपाईँहरूले चाहिँ कम्प्युटरबाट पनि business.meta भन्ने छ, मैले चलाइरहेको हुन्छु। अब यहाँ चाहिँ अहिले चाहिँ यो सेटिङमा नजाउँ, यति मात्र business.facebook.com मा जानुभयो भने अटोमेटिक त्यो मेटाले चाहिँ उसको बिजनेस सुइटमा लैजान्छ। यहाँबाट पोस्ट गर्नुभयो भने तपाईँले चाहिँ लिङ्क गरेको, जस्तै वान पिक्सकै केसमा यहाँनिर फेसबुक र इन्स्टाग्राममा लिङ्क छ, यहाँबाट एउटा क्रिएट पोस्ट गर्नुभयो भने त्यही पोस्ट तपाईँले चाहिँ दुई ठाउँ पोस्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राम र मैले अघि यहाँ चाहिँ इन्स्टाग्राम भन्ने छ वान पिक्स नेपाल, अनि यहाँनिर कुनै पोस्टहरू राख्यो भने अथवा अघिको चाहिँ डिटेलहरू मैले यहाँ राख्यो भने यसरी पेस्ट गर्यो भने पब्लिस गर्ने बेला कहाँ कहाँ पब्लिस गर्ने भन्ने सेड्युल पनि हुन्छ। यो चाहिँ दुई ठाउँ नै पब्लिस हुन्छ एकैपटक, इन्स्टाग्राम र फेसबुक पेजमा एकैपटक पब्लिस गर्न सकिन्छ। त्यसको लागि चाहिँ यो इन्स्टाग्राम चाहिँ लिङ्क हुनुपर्छ। अब यहाँनिर यसरी पब्लिस गर्ने बित्तिकै मेरो फेसबुक र इन्स्टाग्राममा एकैपटक हुन्छ। अब यहाँ चाहिँ इन्स्टाग्राममा पोस्ट नगर्ने भने यहाँ चाहिँ चेक लगाएर फेसबुकमा मात्र पेज, अब फेसबुकमा पोस्ट नगरेर इन्स्टाग्राममा मात्र पोस्ट गर्ने भने माथिकोलाई चेक हटाइदिने र यो तल्लो चाहिँ इन्स्टाग्राम अथवा दुबईमा हो भने दुबईमा चेक लगाउने। त्यसपछि यहाँ सेड्युल गर्न पनि मिल्छ। अब यो चाहिँ पछि पनि पोस्ट गर्न मिल्छ। यहाँ अरू पनि धेरै अप्सनहरू छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ र यहाँबाट प्रोफाइल चाहिँ स्विच गर्न पनि सक्नुहुन्छ। वान पिक्स नेपाल छ, तपाईँले चाहिँ म्यानेज गरे अरू पेजहरू पनि यहाँ देखाउँछ। अब पब्लिस पोस्ट, फिनिस लेटर, यो चाहिँ काम गर्दा गर्दै त्यहीँ छाट्न पनि मिल्छ। इन्स्टाग्राम प्रिभ्यू छ, अब फेसबुक फिड प्रिभ्यू कस्तो देखिन्छ भनेर यहाँ प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। जस यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अरू डिटेलहरू पनि छ, धेरै फर्मेटहरू गर्न सक्नुहुन्छ। मैले चाहिँ क्यान्सल गर्ने, पोस्ट गरेन, डिस्कार्ड चेन्ज गर्ने। त्यसपछि यसरी business.facebook.com बाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ भने अलिक अखट्या छ, रिलहरू पनि यहीँबाट क्रिएट गर्न मिल्छ, सबै मिल्छ। अब यसमा रहेको छ तेस्रो विकल्प। तेस्रो विकल्पमा के हो भनेपछि तपाईँ फेसबुकमा आउनुहोला ल्यापटपबाटै, यो चाहिँ मोबाइलबाट पनि काम गर्छ यो विकल्पले। अब चाहिँ तेस्रो विकल्पको बारेमा तपाईँहरूले चाहिँ पहिले नै के गरिराख्ने भनेपछि माथि यहाँनिर अकाउन्ट भन्ने छ, यहाँबाट तपाईँले चाहिँ खोलेको पेजलाई चाहिँ स्विच गर्नुपर्ने हुन्छ। मलाई अहिले चाहिँ मेरो प्रोफाइल छ। अब चाहिँ यहाँबाट मैले जस्तो वान पिक्स नेपाल कुन पेजमा पोस्ट गर्ने हो, आफू एडमिन भएको पेजहरू सबै यहाँ देखाउँछ र कुन पेजमा पोस्ट गर्ने हो त्यो पेजलाई छान्ने। म चाहिँ यहाँ छानेपछि यो अटोमेटिक स्विच हुन्छ। यो चाहिँ तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पहिले यसमा चाहिँ राखिराख्ने हैन, यसमा चाहिँ लगइन गरेर राख्ने। अब त्यसपछि यताको न्युजलाई चाहिँ अब सिधै यहाँबाट यो फेसबुक भएको छ, सेयर छ, अथवा यहाँ क्लिक गरेर पनि यहाँबाट हामीले फेसबुक छानेर सेयर गर्न सक्छौँ। अब यसमा चाहिँ सिधै आउँछ र यो न्युजको चाहिँ तपाईँहरूले चाहिँ यसमा टपिक होला हैन, कुनै लिङ्कको टपिक होला, त्यो टपिक चाहिँ यसमा लेख्न सक्नुहोला। अघिको जस्तै उदाहरण पोस्ट लेखिदिउँ हैन, उदाहरण पोस्ट भनेर म चाहिँ लेखिदिन्छु, उदाहरण पोस्ट भनेर लेखेँ। त्यसपछि यहाँबाट जस्ट सेयर आइकनमा सेयर गरे पनि हुन्छ। यहाँबाट तपाईँहरूले कोलाबोरेटर बिजनेस पार्टनरहरूलाई पनि ट्याग गर्न सक्नुहुन्छ। अब सिधै सेयर गर्नुभयो भने त्यो पनि यहाँ गएर उदाहरण पोस्टमा जान्छ भनेर माथि लेखेको छु क्याप्सन, तपाईँहरूले क्याप्सन आफ्नो लेख्न सक्नुहुन्छ। यो सकिसकेपछि यसलाई क्लोज गरिदिनु होला र यहाँनिर फेसबुक पेजमा आएर यो टाइमलाइनमा आउनुभयो भने तपाईँको यहाँनिर आइसकेछ। यो चाहिँ उदाहरण पोस्ट जस्ट now एउटा चाहिँ 45 मिनट्स अघि पोस्ट गरेको थिएँ। यसलाई चाहिँ यसरी मैले चाहिँ हटाइदिन्छु, तपाईँहरूलाई यो जस्ट डेमोको लागि मात्र गरे हो। यो पनि हटाइदिन्छु, दुइटै हटाइदिन्छु। अब यही काम तपाईँहरूले चाहिँ अब यताबाट ठ्याक्कै गोर्खापत्रको साइडमा पनि गएको छु तपाईँहरूलाई डेमोको लागि। अब गोर्खापत्रको पनि यो डेस्कटप भर्जन चाहिँ यहाँ ट्विटर एक्स छ, यहाँ चाहिँ यसो क्लिक गरेर यहाँबाट फेसबुक छान्न सक्नुहुन्छ। यो पनि सेम छ। अब नेट अलिकति स्लो चलिरहेछ। यो आइसकेपछि अब एकैछिन यो चाहिँ यसको प्रिभ्यू लोड हुन्छ। नेट स्लो चलेर लोड भइरहेको छैन, मेरो चाहिँ वाइफाई भर्खरै स्विच भयो कि। यसमा आइसकेको छ। अब तपाईँको क्याप्सन लेख्नु होला, वाट्स अन your mind भनेर सोधेको छ, क्याप्सन लेखेर सेयर गरिदिनु होला, यहाँबाट पनि भइजान्छ। यो पनि क्लोज गरिदिएँ। र यो भिडियोको बारेमा तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने तपाईँहरूले यसै भिडियोको तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यो भिडियो चाहिँ तपाईँहरूले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि, वान पिक्स नेपालको फेसबुक पेजलाई पनि फलो गरिदिन नबिर्सिनुहोला। जम्मा 407 फलोवर्स छ।